चीनले नेपाल प्रहरीलाई 1 अर्ब 40 करोड़ रुपियाँ बराबरको सहयोग गर्ने भएको छ। चीन सरकारले नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड़ रुपियाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउन लागेको जनाइएको छ। यो सहयोग चीनबाट यो सहयोग उपलब्ध गराउनको लागि अन्तिम चरणमा पुगिसकेको बताइएको छ। उक्त सहयोग नेपाल प्रहरीको कमान्ड सेन्टर र डिजिटल ट्र्याकिङ कम्युनिकेसन प्रणालीको दोस्रो चरणको काममा खर्च गर्ने योजना समेत रहेको जनाइएको छ। नेपाललाई चीनले विगत लामो समयदेखि सुरक्षा निकायहरूलाई सहयोग गर्दै आएको छ। नेपाली सेना होस् या नेपाल प्रहरी अर्थात सशस्त्र प्रहरी, नेपालका सुरक्षा निकायहरूलाई चीनले पटक पटक सहयोग गर्दै आएको छ। त्यसैको निरन्तरता स्वरूप चीन सरकारले नेपाल प्रहरीको लागि ठूलो सहयोग गर्ने भएको छ। यसअघि नेपाली सेनाको लागि ठूलो आर्थिक तथा सैन्य सामग्री सहयोग गरेको चीनले यसपालि भने नेपाल प्रहरीको लागि ठूलो आर्थिक सहयोग गर्ने भएको हो। त्यस सहयोग रकमबाट नेपाल प्रहरीलाई प्राविधिक हिसाबमा दक्ष र सशक्त बनाउनको लागि खर्च गर्ने तयारी रहेको छ। चीनले विशेष गरी 2062-63 सालको आन्दोलन र परिवर्तनपछि नेपालमा सैन्य सहयोग समेत बढाउँदै लगेको छ। सुरक्षा विज्ञहरूको अनुसार ठूलो मात्रामा सुरक्षा र सैन्य क्षेत्रमा सहयोग गरेर नेपालको सैन्य क्षमता बढाएर सुरक्षा संयन्त्रलाई बलियो बनाउँदै गर्दा यहाँबाट अर्थात नेपालबाट चीन विरुद्ध हुन सक्ने गतिविधिलाई निस्तेज पार्न सहयोग पुग्छ भन्ने धारणाका साथ सहयोग बढाउँदै लगेको समेत विज्ञहरूको भनाइ छ। नेपाली सेना सहित सशस्त्र प्रहरी, नेपाल प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतलाई तालिम, सैन्य अभ्यास जस्ता सहयोग गरेर चीनले नेपालको सुरक्षा संयन्त्रलाई बलियो बनाउन चाहन्छ। प्रहरी अधिकारीहरूले संघीय ढाँचामा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा प्रहरीको संचार सामर्थ्य बलियो बनाउन जरुरी रहेको समेत बताएका छन्। सुरक्षा मामिलाका विज्ञहरूले हालैका वर्षहरूमा दिल्ली र बेजिङले प्रहरी र अन्य सुरक्षा निकायहरूलाई सहयोग बढाएको र यसको रणनीतिक रूपमा अर्थ रहेको टिप्पणी समेत गर्ने गरेका छन्। गृह मन्त्रालयले केही समय अगाडि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक तथा प्राविधिक सहायता कार्यक्रम अन्तर्गत प्रस्ताव गरिएको 1 अर्ब 40 करोड़को उक्त सहायता स्वीकारको अन्तिम चरणमा पुगिसकिएको छ। चिनिया सहयोग मार्फत नेपाल प्रहरीको कमान्ड सेन्टर र संचार प्रणालीको स्तर उन्नतिमा उक्त सहायता रकम परिचालन गरिने समेत प्रतिवेदनमा उल्लेख छ। यसअघि चीनले डिजिटल ट्र्याकिङ प्रणाली जडानमा नेपाल प्रहरीलाई सहायता गरेको बीबीसीले लेखेको छ। चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्सका अनुसार सन् 2013मा गरिएको झण्डै 63 करोड़ रुपियाँ बराबरको सहयोग मार्फत काठमाडौँ, पोखरा र सिन्धुपाल्चोक सहितका स्थानमा प्रहरीको संचार प्रणालीलाई अत्याधुनिक बनाउनको लागि पूर्वाधारहरू खडा गरिएका थिए। उक्त सहायता अन्तर्गत जीपीएस प्रविधिको प्रयोग गरिनुका साथै काठमाडौँका विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको विवरण समेत उल्लेख छ। नेपाल प्रहरीको कमान्ड सेन्टरले देशभर हुने विभिन्न किसिमका घटना र त्यसमा प्रहरीले जनाउने प्रतिक्रियाको निरन्तर निगरानी गर्ने गर्दछ र गर्दै आइरहेको छ। प्रहरीको वरिष्ठ नेतृत्वलाई प्रतिवेदन दिने उक्त संरचना चुनाव लगायतका महत्वपूर्ण कामहरूमा समेत केन्द्रित हुने गरेको बताइएको छ। सन् 2022 सम्म नेपाल प्रहरीका 250 भन्दा बढी युनिट कमान्ड सेन्टर नेटवर्कमा आबद्ध भइसकेको नेपाल प्रहरीले सन् 2022मा प्रकाशित गरेको प्रहरी दर्पण प्रतिवेदनमा समेत उल्लेख छ। लामो समय संगठनको संचार क्षेत्रमा काम गरेका नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक राजीव सुब्बाले पहिलो चरणको चिनिया सहयोगले नेपाल प्रहरीको संचार क्षमतालाई अभिवृद्धि गरेको र दोस्रो चरणको यस्तै सहयोग प्राप्त हुन लाग्नु राम्रो भएको समेत बताएका छन्। संघीयतामा लागू भएको सन्दर्भमा प्रहरीको संचार क्षमतालाई अझ बलियो बनाउनु जरुरी छ। पुलिस डिजिटल ट्र्याकिङ भन्ने चिनिया प्रणाली अरूभन्दा फरक छ। यसमा कमान्डरले आफ्नो उपकमान्डर मात्रैसँग कुरा गर्न सक्छ, अरूले नसुन्ने गरी फोनबाट पनि त्यसमा जोडिन मिल्छ। गाडीमा राख्यो भने प्रहरीको गाडी कहाँ के छ भन्ने समेत थाहा हुने बताइएको छ। ड्युटीमा रहेका प्रहरी अधिकारीहरूको अवस्थिति हेर्न समेत मिल्ने भएकाले यो प्रविधिका मद्दतले तुरुन्तै प्रहरीहरूलाई घटनास्थलमा खटाउन सकिने समेत बताइएको छ। सन् 2013मा चीनबाट प्राप्त भएको अनुदानको प्रयोग गरेर नेपाल प्रहरीले 46 इन्चको 24वटा स्क्रिन भएको कमान्ड सेन्टर स्थापना गरेको र हाते सेटहरू प्रहरी अधिकारीहरूलाई वितरण गरिएको समेत उनले बताएका छन्। जडान गर्ने क्रममा तथ्याङ्क सुरक्षामा ध्यान दिएको भन्दै त्यसलाई अनलाइन गर्यो भने र चीनको कुनै सर्भरमा जोड्यो भने हाम्रो डाटाहरू उता जान्छ, तर हामीले त्यसो गर्न दिएनौं, हाम्रो कुनै पनि कुरा चीनमा कनेक्ट भएको छैन। विगतमा आफू कार्यरत रहँदा कुनै समस्या देखिएको खण्डमा चिनिया प्राविधिक इन्जिनियरहरूलाई सम्पर्क गरेर हल गर्ने गरिएको समेत बताएका छन्। साथै स्थानीय निकायहरूसँग समन्वय गरेर उनीहरूलाई सीसीटीभी खरिद गर्न लगाएर कमान्ड सेन्टरसँग जोडिएको समेत बताएका छन्। संचार क्षमता अभिवृद्धि गर्दा प्रहरी बलियो हुने उल्लेख गर्दै चिनिया पक्षले उत्तरी सीमा क्षेत्रमा पनि त्यसलाई विस्तार गर्नुपर्ने कुरामा जोड दिएको छ। चीनले सन् 2013 मा भएको सम्झौता बमोजिम चीनले नेपालको सशस्त्र प्रहरीको तालिम केन्द्र निर्माणका लागि 3 अर्ब 60 करोड़ रुपियाँ भन्दा बढी अनुदान समेत दिएको थियो। सन् 2017 मा निर्माण सम्पन्न भएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण भइसकेको उक्त संरचनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसै तापनि बेजिङले नेपालका सुरक्षा निकायहरूलाई सहयोगहरू गरिरहेको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा समेत चीनले नेपाललाई सुरक्षा अनुदान अन्तर्गत उपलब्ध गराउन प्रतिबद्धता जनाएको 21 वटा ड्रोन लिने बारे समेत चर्चा गरिएको छ। मन्त्री परिषदले साउन महिनामा तिब्बत स्थित पब्लिक सेक्युरिटी डिपार्टमेन्टले उपलब्ध गराउने भनेको उक्त ड्रोन सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसबाहेक तिब्बतको अध्ययन हेर्ने निकायले रसुवा, सिन्धुपाल्चोक र हुम्लालाई उपलब्ध गराएको 40 वटा मोटरसाइकल प्राप्तिका लागि सहजीकरण गरिदिन समेत गृह मन्त्रालयलाई भनेको छ। अन्तर्राष्ट्रिय सम्बन्धका कतिपय जानकारहरूले दुई शक्तिशाली छिमेकी भारत र चीन बीचमा अवस्थित नेपालमा उनीहरूले सुरक्षा निकायहरूसँग सहकार्य बढाउने इच्छा देखाउनु अनौठो नभएको बताएका छन्। विगतमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य रहेका विपक्षी दलका नेता समेत रहेका एमालेका एक नेताका अनुसार घातक प्रकृतिका सुरक्षा सामग्रीहरू वैदेशिक सहयोग लिन नेपाललाई जटिलता रहे पनि गैर घातक खालका सहयोगहरू लिने परम्परा सहजै स्वीकार गरिएको बताएका छन्। सन् 1950 को सन्धिका कारण तेस्रो देशबाट हतियार खरिद गर्न हामीलाई केही सीमितता छ, तर अहिले भइरहेका सहयोग त्यस्ता होइनन्। कतिपयले त्यसलाई हामी विभिन्न शक्तिहरूलाई प्रतिस्पर्धा गराउँदैछौँ पनि भन्छन्, तर आर्थिक रूपमा बलियो रहेका छिमेकी देशहरूले गरेको सहयोगलाई नकार्न मिल्दैन। भारत र चीन दुवैको सुरक्षा नेपालसँग पनि जोडिएको उल्लेख गर्दै आफ्ना सुरक्षा चासोहरूलाई ध्यान दिएर पनि उनीहरूले नेपालका सुरक्षा निकायहरूलाई मद्दत गरिएको हुन सक्ने बताएका छन्। राष्ट्रिय सुरक्षाका जे कुराहरू हामीले बलियो बनाउन सक्छौं त्यो आफैले बनाउने हो, तर पूर्वाधार लगायतकामा हामीले सहयोग पनि लिनुपर्छ। सुरक्षा निकायका अवकाश प्राप्त अधिकारीहरूले पनि वर्षेनी प्राप्त हुने कुल बजेटको झन्डै 80% सम्म हिस्सा तलब, भत्ता र राशन सहित नियमित प्रशासनिक कामहरूमा खर्च हुने गरेकाले संगठनको आधुनिकीकरणका लागि सहयोग लिनुपर्ने बाध्यात्मक अवस्था रहेको समेत बताएका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।